नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 28 गते सोमबार। यसैगरी आज विश्व मधुमेह दिवस पनि परेको छ। दर्शकबिन, यति बेला देशैभरि चुनावको माहौल चर्किरहेको छ। विभिन्न कार्यकर्ताहरू कुटपिटसँगै गाडी तोडफोडमा उत्रिएका छन्। निर्वाचन आयोगले समय सीमा तोके पनि सो नियम लागू हुन सकेको छैन। हामीलाई जानकारी भए अनुसार अब्दुस मियाको चुनावी प्रचार टोलीमाथि आक्रमण भएको छ। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्यालयमा तोडफोड, मुख्यमन्त्रीका सल्लाहकारले आक्रमण गर्न खोजेको भन्दै उम्मेद्वारद्वारा जीवन रक्षाको मागसँगै चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज विश्व मधुमेह दिवस, संसारका 46 करोड भन्दा बढी मानिसमा मधुमेह। गोर्खा 2 का उम्मेद्वार अब्दुस मियाको चुनावी प्रचार टोलीमाथि आक्रमण, नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्यालयमा तोडफोड, मुख्यमन्त्रीका सल्लाहकारले आक्रमण गर्न खोजेको भन्दै उम्मेद्वारद्वारा जीवन रक्षाको माग, कार्यकर्ता कुटिएको भन्दै दार्चुलामा सत्ता गठबन्धनद्वारा सडक अवरुद्ध, एमालेको सभामा गएका बाटोमै रोकिए। तोसीमा कार्कीको उम्मेदवारी कायम रहने कि नरहने भन्ने आज टुङ्गो लाग्दै। माया लागे अछाम जान भीम रावल खोज्ने कार्यकर्तालाई ओलीको जवाब। हिमालपारीको गाउँ उपल्लो गोर्खा पुगेर प्रचण्डले दिए विकासको आश्वासन। मौन अवधिदेखि मादक पदार्थ बिक्री वितरणमा रोक लगाउन आयोगको निर्देशन। कर्णाली प्रदेशमा 14,000 सुरक्षाकर्मी परिचालन। टिकटक लाइभमा मौलायो जुवा तर प्रहरी बेखबर। सिराहामा पोखरीमा डुबेर 3 जना बालकको ज्यान गयो। र the voice जितेर नेपाल घुम्न आउन निम्तो सहित बालेनले दिए परिजितलाई शुभकामना। अब सुन्नुहोस् पुरा समाचार। आज विश्व मधुमेह दिवस नेपालमा पनि मनाइँदैछ। मधुमेहको उपचारमा अहिलेसम्म सबैभन्दा प्रभावकारी देखिएको इन्सुलिनको अस्वीकार गरेका छन्। फ्रेडरिक बाउन्टिङको जन्मदिनको अवसरमा सन् 1922 देखि यो दिवस मनाउन थालिएको हो। सन् 2006 देखि संयुक्त राष्ट्र सङ्घले नोभेम्बर 14 विश्व मधुमेह दिवसको रूपमा मान्यता दिएको हो। यस वर्षको मधुमेह दिवसको नारा एजुकेसन टु प्रोटेक्ट टुमरो भन्ने रहेको छ। विश्वमा अहिलेसम्म 46 करोड भन्दा बढी मानिसमा यो रोग देखिएको छ। नेपालमा पनि 8% सम्म मानिसमा मधुमेह भएको हुन सक्ने अनुमान रहेको छ। डाक्टरहरूले मधुमेह हुने सबैभन्दा जिम्मेवार कारण हाम्रो जीवनशैलीलाई मान्ने गरेका छन्। वंशाणुगत कारणले पनि मधुमेह हुने गर्दछ। अहिले मधुमेह वा डायबिटिजको उपचार नेपालमा पनि सहज बन्न थालेको छ। समयमा नै मधुमेहको पहिचान गरेर उपचार गर्ने हो भने गम्भीर समस्या नआउने पनि डाक्टरहरूले बताउने गरेका छन्। मधुमेह वा डायबिटिजलाई बोलीचालीको भाषामा चिनी रोग वा सुगर पनि भन्ने गरिएको छ। मधुमेहबाट बच्ने सबैभन्दा प्रभावकारी उपाय तौललाई नियन्त्रणमा राख्ने र शारीरिक रूपमा क्रियाशील रहनु रहेको छ। मधुमेहका कारण मृगौला, कलेज, मुटु, आँखा लगायतका महत्त्वपूर्ण अङ्गमा ठूलो असर गर्न सक्ने डाक्टरहरूले बताएका छन्। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार अब्दुस मियाको चुनाव प्रचार टोलीमाथि आक्रमण भएको छ। हिजो आइतबार राति पालुङटार नगरपालिका 6 च्याङ्ली स्थित एक होटलमा बसिरहेका प्रचार टोलीलाई एक समूहले आक्रमण गरेको जनाइएको छ। आक्रमणबाट नेकपा एमालेका गण्डकी प्रदेश सचिवालय सदस्य हरि काफले घाइते भएको प्रहरीले जानकारी दिएको छ। उनको टाउकोमा 7वटा टाँका लगाइएको छ। तनहुँको डुम्रेमा रहेको स्वास्थ्य संस्थामा उनको उपचार भइरहेको छ। आक्रमणमा संलग्न तनहुँका अजित पन्त र राम सापकोटालाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी पाइएको छ। घटनामा संलग्न थप 2 जनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका एसपी केदार खनालले जानकारी दिए। उनीहरू आफ्नै मान्छेबाट कुटपिट भएको बुझिएको पनि खनालले बताएका छन्। घटनाबारे थप अनुसन्धान हुँदैछ। हिजो राति 11:30 बजे घटना घटेको प्रहरीले जानकारी दिएको छ। नागरिक उन्मुक्ति पार्टी केन्द्रीय कार्यालय टिकापुरमा हिजो आइतबार राति ढुङ्गामुढा गर्दै तोडफोड गरिएको छ। पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीका अनुसार राति 12:30 बजे अपरिचित समूहले ढुङ्गामुढा गरेको थियो। रञ्जिताको बसाई पनि पार्टी कार्यालयमै रहेको थियो। ढुङ्गामुढा गर्ने समूह भित्र भने छिरेनन्। राति नै प्रहरी प्रशासनलाई खबर गरिए पनि प्रहरीको फोन नउठेको अध्यक्ष चौधरीको भनाइरहेको छ। पार्टीले पत्रकार सम्मेलन गरेर ढुङ्गामुढाप्रति आपत्ति जनाएको छ।
भोजपुरबाट प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार दिलीप कुमार खतिवड़ाले आफूलाई प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईका सल्लाहकार भद्र पराजुलीले आक्रमणको प्रयास गरेको बताएका छन्। राई भोजपुर प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 बाट चुनावी मैदानमा उत्रिएका छन्। शनिबार साँझ दोभानेमा घर दैलो सकेर दिङलामा पूर्व मेयर वीरबल राईहरूसँग खाना खाइरहेको बेला पराजुलीले आफूमाथि आक्रमण गर्न खोजेको खतिवड़ाको आरोप रहेको छ। जनतासँगको घर दैलो सकी दिङला बजारको एवान होटेलमा पूर्व मेयर वीरबल राई समेतसँग खाना खाइरहेको अवस्थामा बहालवाला मुख्यमन्त्री राजेन्द्र राईका सल्लाहकार भद्र पराजुली समेतले म प्रतिनिधि सभाको स्वतन्त्र उम्मेद्वारमाथि सांघातिक आक्रमण गर्ने प्रयास गरेको हुँदा अब यो देशमा सुरक्षित हुने अवस्था नरहेकाले आम जनतासँग मेरो जीवन रक्षाको लागि अनुरोध गर्दछु, खतिवड़ाले फेसबुकमा लेखेका छन्। पराजुलीले भने शनिबार होटेलमा भेट भएको तर आफूले कुटपिट नगरेको बताएका छन्। उनका अनुसार काङ्ग्रेसका केही नेताहरूले आफूलाई बोलाएका थिए। माछाको उम्मेद्वार त्यहीँ हुनुहुँदो रहेछ, झोले ठग भनेर मलाई तथानाम गर्नुभयो। उहाँ मेरो नाताकै मान्छे हो, म बाहिर निस्केँ, अरूले हतेरेर माथिबाट लानुभयो। खतिवडा रक्सीले मातेर बसेको भन्दै मान गरिरहँदा उल्टै आफूमाथि दुर्व्यवहार गरेको पनि पराजुलीले आरोप लगाएका छन्। आफ्ना कार्यकर्तालाई नेकपा एमालेका कार्यकर्ताले कुटेको भन्दै दार्चुलामा सत्तारूढ गठबन्धनमा आबद्ध दलका कार्यकर्ताले सडक बन्द गरेका छन्। गठबन्धनका कार्यकर्ताले गोकुलेश्वर खारखलङ्गा सडकको धुलीगढा क्षेत्रमा सडक अवरुद्ध गरेको प्रहरीले जानकारी दिएको छ। नौगाड गाउँपालिका 6 खेडमा प्रचार प्रसारमा खटिएको गठबन्धन र नौगाडको जामिरमा आमसभामा गइरहेका एमाले कार्यकर्ता बीच हिजो आइतबार झडप भएको थियो। गठबन्धनका कार्यकर्ताले झडपमा संलग्न एमाले कार्यकर्तालाई पक्राउ गरे मात्रै सडक खुलाउने बताउँदै आएका छन्। जिल्लाभरिबाट सयौं कार्यकर्तालाई गठबन्धनले धुलीगढा खेडा क्षेत्रमा राखेर सडक बन्द गरेको नेकपा एमाले नौगाड गाउँपालिका अध्यक्ष जनक सिंह ठगुन्नाले जानकारी दिएका हुन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म उनका अनुसार सडक अवरुद्ध भएकाले नौगाडमा भएको चुनावी सभामा गएका एमाले कार्यकर्ता तथा स्थानीय बासिन्दा घर फर्कन भ्याएका छैनन्। कार्यक्रमका लागि गएका कलाकार सहितका सहभागीहरू होपरीगाड जामिर क्षेत्रमै रोकिएका छन्। नेकपा माओवादी दार्चुलाका नेता खडक सिंह धामीले घरमै बसिरहेका सर्वसाधारण नागरिकलाई समेत एमाले कार्यकर्ताले घरमै गएर कुटेको र आफूहरूले त्यसको विरोध गरेको बताएका छन्। यो झडप होइन, हाम्रा मान्छेमाथि सयौंले एकैजनालाई कुटपिट गरेका छन्। उनले भने चुनावी सभामा जाने क्रममा वडा नम्बर 6 बाट जाने गाडी तथा सर्वसाधारण रोकेपछि झडपको अवस्था आएको नेकपा एमाले नौगाड गाउँपालिका अध्यक्ष जनक सिंह ठगुन्नाले जानकारी दिएका छन्। कार्यक्रममा जाने मान्छे रोकिए, एमालेको झण्डा च्यातियो। उनले भने बुढाबुढी माथि कुटपिट भएको छ, झडप भएको होइन। प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार सुरक्षा बैठक राखेर सडक खुलाउने प्रयास भए पनि गठबन्धनले नमानेको कारण रातैभर समस्या परेको उनले जानकारी दिएका हुन्। ललितपुर 3 मा डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम रहने कि नरहने भन्ने बारे आज टुङ्गो लाग्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेकी कार्की विरुद्ध निर्वाचन आयोगले दर्ता गरेको निवेदन आज सोमबार सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिएको थियो। न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको इजलासमा कार्कीको उम्मेदवारी बारे बहस भइरहेको छ। सम्भवतः आज सोमबार नै सर्वोच्च अदालतबाट आदेश समेत आउनेछ। निर्वाचन आयोगको निवेदनलाई सर्वोच्च अदालतले पहिलो प्राथमिकतामा राखेर सुनवाई गर्नेछ। नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य पदमा राजीनामा नदिई डाक्टर कार्की ललितपुर 3 मा मनोनयन दर्ता गराएकी थिइन्। दाबी विरोधका क्रममा कुनै निर्णय नगरेको निर्वाचन आयोगले पछि उनी लाभको पदमा रहेको भनी उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेशका 3 जिल्लामा आयोजित चुनावी सभालाई हिजो आइतबार सम्बोधन गरेका छन्। कालीकोटको राजकोट, दैलेखको जम्बुकान्त र सुर्खेतको वीरेन्द्रनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका ओलीले अधिकांश समय सत्तारूढ गठबन्धनलाई गाली गर्न र संसद विघटनको प्रतिरक्षामै खर्चिए। ओलीले तै हाँडी घोप्टे जस्ताले देश चलाए प्रतिगमनतिर लगे भन्दै गठबन्धन प्रति कटाक्ष गरे भने कतै टालाटुली बाटुली कति राम्री कठपुतली भन्दै मजाक उडाए। ओली त्यत्तिकै रोकिएनन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गृहमन्त्री हुँदा 122 जना सर्वसाधारणको गोली हानेर हत्या गरेको गम्भीर आरोप समेत लगाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भीम रावलको विषयमा नागरिकले राखेको जिज्ञासाबाट रुष्ट हुन थालेका छन्। दैलेखमा आयोजित चुनावी सभामा ओली सम्बोधन गर्दै थिए। कार्यकर्ताले भीम रावल खोइ भन्दै प्रश्न गरे। पटक पटक कार्यकर्ताले भीम रावल भनेपछि ओली झोकिए। भीम रावलको लिनेहरूलाई ओलीले जवाब फर्काए, चुप लागेर बस्नुस्, भीम रावलको माया लाग्या भए अछाम त्यही पारिपट्टि छ, तपाई जान सक्नुहुन्छ। यसअघिका अन्य केही कार्यक्रममा समेत कार्यकर्ताले भीम रावलबारे ओलीसँग सोधी खोजी गर्दै आएका छन्। भीम रावल अछाम 1बाट प्रतिनिधि सभाको उम्मेद्वारका आकांक्षी रहेका थिए। उनलाई टिकट नदिएको भन्दै कार्यकर्ताले पार्टी अध्यक्ष ओलीलाई प्रश्न गर्दै आएका छन्। हिजो आइतबार नै एमाले अध्यक्ष ओलीले सुर्खेतमा आयोजित चुनावी सभालाई पनि सम्बोधन गरेका थिए। त्यस क्रममा उनले पाँच दलीय सत्ता गठबन्धनले चुनावपछि पनि सरकार बनाउने भनी गरेको दाबी र व्यवहार बेमेल रहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिमालपारी उपल्लो गोर्खाका चुमनुब्री गाउँपालिकाका छेकमपार सामा गाउँ सर्दिवास र माछाखोलाका मतदातासँग भेटघाट गरेका छन्। गोर्खाको क्षेत्र नम्बर 1 मा उक्त गाउँपालिकाका विभिन्न ठाउँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले गोर्खाका अति विकट क्षेत्रको विकासका लागि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गोर्खाको विकास र समृद्धिका लागि नै आफूले यसपटकको निर्वाचनमा गोर्खा आएको बताउँदै प्रचण्डले प्रतिगामी र संविधान विरोधी शक्तिहरूलाई यही निर्वाचनबाट सबक सिकाउनु पर्नेमा जोड दिएका छन्। अहिले संविधान पक्षधर र विरोधीहरूको लडाईँ रहेको चर्चा गर्दै सत्ता गठबन्धनले संविधानको रक्षा, समृद्धि र अग्रगमनको नेतृत्व गरेको, तर एमाले र केपी ओलीले प्राप्त उपलब्धिलाई समाप्त पार्ने र देशलाई अँध्यारो सुरुङतर्फ लिन खोजेको आरोप प्रचण्डले लगाएका छन्। राजनीतिक परिवर्तनको लागि जनयुद्धको तयारी गोर्खाबाटै गरेको स्मरण गर्दै अध्यक्ष प्रचण्डले भने, अहिले राजनीतिक परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन। जनतालाई समृद्ध बनाउन र देशमा आर्थिक क्रान्ति गर्न गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 मा म आइपुगेको छु। निर्वाचनबाट चुनिएर समग्र गोर्खाको विकास निर्माणलाई पूर्णता दिने आश्वासन प्रचण्डले दिएका छन्। निर्वाचन आयोगले निर्वाचनको मौन अवधिदेखि मतगणना कार्य पूरा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवन गर्ने काम निषेध गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिको हिजो आइतबार बसेको बैठकले मादक पदार्थ जफत गर्नुपरेमा गृह मन्त्रालय मार्फत प्रहरीलाई निर्देशन दिने निर्णय गरेको छ। समितिका संयोजक समेत रहेका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित निर्वाचन सम्पन्न गराउनका लागि निर्वाचन कार्यमा संलग्न विभिन्न निकायलाई 7 बुँदे निर्देशन जारी गरिएको पनि जानकारी दिएका छन्। बैठकले अनुगमन अधिकृत र जिल्ला आचार संहिता अनुगमन समितिलाई हालसम्म प्राप्त भएको आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी र सो सम्बन्धमा सोधेको स्पष्टीकरण, उजुरीको पछ्यौट र कारबाहीको अवस्था सहितको प्रगति विवरण समितिमा वा आयोगमा पठाउन पनि निर्देशन दिएको छ। यसैगरी निर्वाचन आयोगले उम्मेद्वारहरूको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तत्काल कारबाही गर्न चेतावनी दिएको छ। आयोगले स्थानीय प्रशासन चुनावमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा उभिएको पाइए कडा कारबाही हुने जानकारी दिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थानीय प्रशासनका कर्मचारीहरूले चुनाव लक्षित राजनीतिक दलका कुनै पनि उम्मेद्वारहरूसँग पक्ष विपक्षमा लागेर काम गरेको पाइएमा सरकारी सेवा नै धरापमा पर्न सक्ने चेतावनी समेत दिएका छन्। उनका अनुसार कुनै पनि स्थानीय प्रशासनहरू उम्मेद्वारहरूको पक्ष विपक्षमा उभिएको पाइए आयोगलाई जानकारी गराउन पनि सञ्चार माध्यमहरूलाई आग्रह गरेका छन्। जुम्लाका सबै स्थानीय तहमा नमुना मतदान भएको छ। एक चन्दननाथ नगरपालिका र 7 गाउँपालिकामा नमुना मतदान भएको हो। स्थानीय सर्वसाधारणलाई सहभागी गराएर जिल्लाका 8वटा स्थानीय तहमा नमुना मतदान गरिएको हो। भोट बदर हुने संख्या कम गर्न नमुना मतदान आयोजना गरिएको जिल्ला निर्वाचन कार्यालय जुम्लाका सूचना अधिकारी अभिनन्द चौलागाईले जानकारी दिएका छन्। उनका अनुसार नमुना मतदानमा देखिएका कमी कमजोरी सच्याउन साथै मतदानको प्रक्रिया मतपत्रमा स्वस्तिक छाप र मतपेटिकामा मत खसाल्ने सम्मको अभ्यास गराइएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको जिल्ला निर्वाचन कार्यालय जुम्लाका चौलागाईले जानकारी दिएका हुन्। कर्मचारीको सहयोगमा मतदातालाई सहयोगी बनाएर पातरासी, गुठीचौर, चन्दननाथ नगरपालिका, तातोपानी, तिला र हिमा गाउँपालिकामा नमुना मतदान गरिएको छ। आगामी मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कर्णाली प्रदेशभरि 14,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचनलाई दृष्टिगत गर्दै प्रदेशमा 14,807 जना सुरक्षा जनशक्ति परिचालन गरिएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक एवं प्रवक्ता माधव प्रसाद श्रेष्ठका अनुसार निर्वाचनलाई निष्पक्ष भयरहित बनाउन मतदान स्थलमा 5,729 जना नेपाल प्रहरी र 9,078 जना म्यादी प्रहरी गरी 14,000 807 जना सुरक्षाकर्मी खटाइएको हो। प्रहरी चौकीबाट मतदान स्थल रहेको वडा क्षेत्रमा पैदल गस्ती हुनेछ। प्रवक्ता श्रेष्ठका अनुसार प्रत्येक नगरपालिका तथा गाउँपालिकामा सिनियर प्रहरी अधिकृतको कमान्डमा गाडी, मोबाइल गस्ती र रिजर्भ टोली समेतको व्यवस्था गरी सुरक्षा प्रबन्ध मिलाइएको छ। निर्वाचनलाई शान्तिपूर्ण बनाउन लागि परेको पनि कर्णाली प्रदेशले जानकारी दिएको छ। सामाजिक सञ्जाल टिकटक लाइभमा खुलेआम जुवा खेल हुन थालेको पाइएको छ। पछिल्लो समय टिकटक युजरहरूले लाइभमा बसेर जुवा खेल्न थालेका छन्। पैसा हार्जित हुने गरी जुवा खेल्नु अवैध मानिए पनि प्रवृत्तिलाई दुरुपयोग गर्दै टिकटकमा हुने जुवा नियन्त्रणमा प्रहरीले चासो देखाएको छैन। टिकटक युजर मध्ये एकजनाले जुवा खेलाउँछन्, लाइभमा आउने अरू खेलाडीहरू खेलमा सहभागी हुने गरेका छन्। त्यस्तोमा हार्जितको पैसा मोबाइल ब्याङ्किङ वा कार्ड मार्फत लेनदेन हुने गरेको जानकारहरूले बताएका छन्। टिकटकमा जुवा खेलाउने मध्येका एकजना हुन् श्याम खतिवडा। लाइभमा जुवा खेलाउँदै उनी भन्छन्, बाजेले जित्नुभयो, पैसा हालिदिनु होला। अर्का टिकटक युजर रमेश बुढाथोकीले टिकटकमा तास खेल्न आग्रह गर्दै भनेका छन्, तपाईहरू लाइभमा तास खेल्न आउन चाहनुहुन्छ भने क्वाइन लोड गरेर आइहाल्नुहोस्, म लाइभमा रहेको छु। टिकटकबाट भइरहेको जुवाबारे जानकारी नभएको साइबर ब्युरोका प्रवक्ता एसपी पशुपति राईले जानकारी दिएका छन्। उनका अनुसार आफूलाई जानकारी नभएको र युजर लिङ्क पठाइदिएपछि कसरी जुवा तास हुँदो रहेछ यसबारे छानबिन गर्नेछौँ उनले भनेका छन्। सिराहामा पोखरीमा डुबेर 3 जना भारतीय बालकको ज्यान गएको छ। मिर्चैया नगरपालिका वडा नम्बर 1 मा रहेको जेके इट्टा उद्योगमा कार्यरत भारत बिहार पुरनिया खरिन्चियाका खुर्सिद आलमका दुई छोरा 12 वर्षका अली हसन, 10 वर्षका नबी हसन र जोगवनी निर्गञ्जका नन्दलाल दासका 10 वर्षका छोरा नितेशको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रमुख एसपी अर्जुन प्रसाद तिमली सिन्हाले जानकारी दिएका छन्। हिजो बेलुका इट्टा उद्योग नजिकै रहेको पोखरीमा पौडी खेल्ने क्रममा डुबेका अवस्थामा छोराहरूलाई देखेपछि खुर्सिदले तिनैजनालाई तत्काल निकाले पनि अली र नबीको घटनास्थलमै ज्यान गएको र अर्का बालक नितेशको उपचारका क्रममा अस्पतालमा ज्यान गएको उनले जानकारी दिएका छन्। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले बताएको छ। द भोइसको अमेरिकी संस्करणमा प्रतिस्पर्धा गरिरहेकी नेपाली मूलकी किशोरी परिचिता बास्तोलालाई काठमाडौँ महानगर प्रमुख तथा गायक बालेन शाह सहितका सेलिब्रेटीले शुभकामना दिएका छन्। बालेन र परिचिता बीच केही दिन अघि भर्चुअल मिटिङ पनि भएको थियो। उक्त अवसरमा नेफपको श्रीपेजका निर्णायक समेत रहेका बालेनले परिचितालाई जितको शुभकामना दिए। परिचिताको प्रस्तुतिबाट नेपालले गर्व गरेको भन्दै मेयर बालेनले यसबाट नेपाली साङ्गीतिक क्षेत्र र संस्कृतिलाई प्रवर्धन गर्न मद्दत पुगेको पनि बताएका छन्। परिचिताले आफूले बालेनको गीत सावेज सुनेको बताएकी छिन्। बालेनले आफू अहिले पनि सङ्गीत क्षेत्रमै आबद्ध रहेको बताए। समय नमिलेर अहिले छायाङ्कन गर्न नपाइएको र समय मिलेपछि नयाँ हिपहप गीतलाई बजारमा ल्याउने कुरा पनि बालेनले बताएका छन्। बालेनले परिचितालाई नेपाली बोल्नुहुन्छ भनेर सोधेका थिए भने जवाफमा परिचिताले आफ्नो पहिलो भाषा नेपाली नै भएको भनेर जवाब दिएकी थिइन्। द भोइस पछि समय मिलाएर नेपाल घुम्न आउने परिचिताले जानकारी दिएकी छिन्। यसैबीच परिचितालाई हलिउड फेसन डिजाइनर प्रबल गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गायक दीपक बज्राचार्य, गायिका अभया सुब्बा लगायतले शुभकामना दिएका छन्। द भोइसको अमेरिकी संस्करणमा आजदेखि लाइभ सो हुँदैछ, जहाँ परिचिताले पनि प्रस्तुति दिने बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।